आजको यस भिडियोमा सपनामा दुध देखिएमा के फल प्राप्ति हुँदछ अथवा यसले के कुराको संकेत गर्दछ भन्ने कुरा बताउने छु। पुरा भिडियो हेर्नुहोला। सपनामा दुध पिएको देखिएमा यो राम्रो सपना हो। यसले काम सफल हुने अथवा नयाँ अवसर आउन सक्ने संकेत गर्दछ। यदि सपनामा दुध भात खाएको देखिएमा यो त्यति राम्रो सपना होइन। यसले कुनै स्वास्थ्य समस्या आउन सक्ने संकेत गर्दछ। सजग हुँदा राम्रो हुँदछ। सपनामा दुध दुहँदै गरेको देखिएमा यो राम्रो सपना हो। यसले धन प्राप्ति हुन सक्ने संकेत गर्दछ। सपनामा दुध किन्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले शरीरमा स्फूर्ति बढ्ने र खुसियाली बढ्ने संकेत गर्दछ। सपनामा दुधले नुहाउँदै गरेको देखिन्छ भने यो अत्यन्त राम्रो सपना हो। यसले आफ्नो जीवनमा भोगविलास हुने, घुमघाम हुने र रमाइलोपूर्ण समय बित्ने संकेत गर्दछ। यदि सपनामा दुध उम्लाँदै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले खुसीको समाचार मिल्ने, शुभ समाचार मिल्ने संकेत गर्दछ। सपनामा दुध बेच्दै गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आफ्नो जीवनमा सङ्घर्ष बढ्न सक्ने संकेत गर्दछ। यदि सपनामा दुध देखिएमा यो राम्रो हो। यसले मानसिक शान्ति मिल्ने, मनमा खुसी बढ्ने संकेत गर्दछ। सपनामा फाटेको दुध देखिएमा यो त्यति राम्रो सपना होइन। यसले आफ्नो जीवनमा नयाँ किसिमका समस्याहरू आउन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा सजग हुँदा राम्रो हुँदछ। सपनामा आफूलाई दुधमा डुबेको देखिएमा यो त्यति राम्रो सपना होइन। यसले कुनै रोग लाग्न सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा सजग हुँदा कुनै स्वस्ति शान्ति गर्दा राम्रो हुँदछ। हातबाट दुध अथवा दुधको गिलास खसेको देखिएमा यो पनि राम्रो सपना होइन। यसले कुनै अनिष्ट अथवा कुनै नराम्रो हुन सक्छ। यस्तो सपना देखिएमा सावधान हुँदा राम्रो हुँदछ। सपनामा दुधमा चिनी मिलाउँदै गरेको देखिएमा यो राम्रो सपना हो। यसले भाग्यले साथ दिने, भाग्य उदय हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा गाईको दुध दुहुँदै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले शरीरमा स्फूर्ति बढ्ने, धन प्राप्ति हुने संकेत गर्दछ। हजुरहरूले पनि यस्ता किसिमका कुनै पनि सपनाहरू देख्नु भएको छ भने हाम्रो भिडियोहरूमा कमेन्ट गर्न सक्नुहुन्छ, जसको उत्तर जति सकिन्छ छिटो दिइनेछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।